ल है त गाइस, अब चाहिँ मेरो गाउँघरको करेसबारीको यसो भिडियोहरू खिच्नु पऱ्यो, कस्तो हुन्छ हेर्नु होला है त। Let's go. यहाँ चाहिँ छ आलु फुलहरू, यहाँ टोयलेट भयो, यहाँ भयो सुन्तला मजाले फलेको छ होइन। यहाँ पनि छ सुन्तला मजाले फलिरहेछ। यहाँ आलु, त्यहाँ आलु भयो, यो लसुन, यहाँ छ सुन्तला, सुन्तला चाहिँ डेन्जर छ। यता पनि छ सुन्तला, केराहरू, कागती, त्यहाँ भयो बुद्ध चित्तको माला, यता छ केरा, सुन्तलाको बोटहरू, केरा, यता पनि छ आलु, अगबरे खुर्सानी फलिरहेछ, कागती चाहिँ सकिनु लागेको छ, सब्जी छ तर सकिन लागेको छ, सब्जी छ तर सकिन लागेको छ बिउ। अनि यहाँ अब अचार खाने भेन्टा, यहाँ चाहिँ कागतीको बोट भइहाल्यो होइन, केरा छ, यस दामी भ्यू आउँछ यहाँ चाहिँ, ग्रिनरी भएर होला। कागती यता नि छ है, कागती सकिनु भएको छ है। केराको बोटहरू भइहाल्यो, कागतीहरू सानो सानो, सुन्तला, लसुन अघि भर्खर खन्नु भएको। यहाँनिर छ सुन्तलाहरू दामी दामी घरमा। एउटा चाहिँ खाइदिउँ क्या हो त, एउटा चाहिँ टिपेर यहाँनिर अलि दामी देखियो। ल यहाँ अड्काउँछु एक लट, अड्काइ हेरौँ अड्किन्छ कि अड्किन्न। अड्क्यो अड्क्यो, नाइस वान। ल दुईवटा टिपेँ, अहिले बाटोमा जाँदा खाना हुन्छ। साइज चाहिँ यस्तो छ, ठुलै हो बोट भइहाल्यो। यहीँ चाहिँ बगल छ, बगल मजाले फलिरहेछ। यता भइहाल्यो, साग पनि छ यता, मुख्दैछ, फल्दैछ। अब माथिबाट भ्यू हेरौँ, यतापट्टिबाट यसो छ यता घर, यहाँ सुन्तला फलेको देख्न सक्नुहुन्छ मजाले। यता फलिरहेछ, यता नि फलिरहेछ, मजाले यहाँबाट देख्न सकिन्छ भ्यू। ल यस्तै छ हाम्रो गाउँघर। अब चाहिँ माथिबाट हल्का भ्यू देखाउँछु, यहाँ माथिबाट चाहिँ कस्तो देख्छ भनेर हाम्रो गाउँघर चाहिँ है।
जस राम्रो मजा छ। यहाँ तल हल्का करेसी बारी भएको भएर पनि। अब माथि गएर अलि माथिबाट अप्पर भ्यू देखाउँछु है त। ल अब चाहिँ यहाँबाट माथि अभोकाडो टिप्न जान लाग्यो होइन। त्यसपछि यहाँ माथिबाट चाहिँ अप्पर भ्यू देखाउँछु तपाईँहरूलाई कस्तो छ है त, कस्तो फोहोर जस्तो। दुईवटा सुन्तला बोकेँ। अब चाहिँ माथि डाँडा जाने हो। यता टोइलेट छ। गाउँघरको भ्यूहरू यताबाट कस्तो देख्छ देखाउँछु तपाईँहरूलाई। ब्याकग्राउन्डमा चाहिँ हाम्रो गाउँघर छ होइन। यो चाहिँ मेन रोड भइहाल्यो, गाउँघर जाने, गाउँतिर जाने रोड यहाँबाट देखिन्छ गाउँघरको पुरा भ्यू। ल फुल भ्यू, माथि डाँडाहरू पनि देख्छ मजाले। ब्याकग्राउन्डमा आफ्नो गाउँघर कस्तो राम्रो नदेखेको यार, ब्यार देखेको। अब एभोकाडो टिप्न चाहिँ त्यो माथि डाँडामा त उता जानुपर्छ। उता जान्छु, त्यताको ग्रिनरीहरू देखाउँछु। यो हाम्रो गाउँघरको ग्रिनरी चाहिँ यति हो। यो करेसाबारी भइहाल्यो, सुन्तलाबारी, यो किचन, यो किचन, यो घर, यता ठुलो घरहरू, यता पनि ठुलो घरहरू हो। जस यो एरिया माथिबाट खिच्दा यस्तो देख्छ है त, दामी देखिरहेछ जस। अब माथि गएर भेट्छ है त। यो चाहिँ हाम्रो माथिको करेसाबारी, म यहाँ छु होइन। यो चाहिँ हाम्रो माथिको बारीको अभोकाडोको बोट, एभोकाडो त्यहाँनिर छ फल चाहिँ, फल तलै गएर देखाउँला। त्यहाँनिर छ जुनार, सुन्तला नि फलिरहेछ, अम्बाको बोट, यो भइहाल्यो कागती, कागती यहीँ छ नि, ठुलै छ कागती, यहीँ छ, त्यहीँ छ। यो चाहिँ एभोकाडो, यो चाहिँ एभोकाडोको बोट। यहाँ छ म एभोकाडो फल देखाउँछु। यहाँ छ, यहाँ छ, यहाँ छ, तलै छ झन् चाहिँ। यहीँ छ। यो फापर भइहाल्यो, फापर त सबै सकिसक्यो। यहाँ छु म। यताबाट मजाले देख्दो रहेछ। तल चाहिँ सुन्तलाको बोटहरू हुँदैछ। यो चाहिँ अभोकाडोको बोटहरू यहीँ छ, यहाँ माथि नै छ। अरू सबै अभोकाडो र सुन्तला अनि जुनार अनि कागतीको बोट। सुन्तला चाहिँ उता छ, फल्दैछ, फापर सब लडेछ।
उता अलिअलि हिमाल पनि देखिरहेछ, हिमाल शङ्कर हिमाल छेकिएको छ। यता चाहिँ भयो सुन्तलाको बोटहरू हाम्रो पलाउँदै गरेको, तल्लो गारामा पनि छ, हुँदैछ जे होस्। ल यही हो हाम्रो गार्डन करेसाबारी, यो माथिको अघिको चाहिँ तलको। दुनारा टन्नै फलेछ, पहेँलो भइरहेछ। अब एकछिनमा म चाहिँ अभोकाडो टिप्छु, एभोकाडो, अनि तलतिर घरतिर जानुपर्छ। भोलि काठमाडौँ जाने हो, त्यसपछि एक हप्ता बसेर 5-6 दिन बसेर ब्याक टु जापान। ल यस्तै हो है हाम्रो, अहिले भएछ भने टिपेको देखाउँछु। हामी चाहिँ ब्याक टु होम अभोकाडो फार्मिङबाट फर्किँदैछौँ होइन। टक्क लाएर मेन रोड सनसेट भइसक्यो, माथि जाने बाटो यता छ आमा, हिँड्ने यहाँ नि छ अभोकाडो भरि डोकोमा छ हौ टन्नै। गरमै छ नि है आमा,
चिसो।
घर जाँदैछौँ भोलि काठमाडौँ लाग्ने। ल आमा छोरो हिँड्दैछ अभोकाडो बोकेर। माथि छ गोठहरू, हाम्रो घर चाहिँ तल यहाँबाट। रोड यस्तै हो, गाडी बाइक बुलेरो सुमो सब कुद्छ यहाँ, ट्रक। ल भ्लग चाहिँ खासै बनाइएन योपालि, गाउँ घर आएको बेलामा इन्जोय मात्र गरियो, आनन्दले बस्यो हिँड्यो, यस्तै छ है त। यो चाहिँ भयो हाम्रो माने, यो भयो माने, यता छु। हाम्रो गाउँघरको हावा यहाँ आउँछ। हाम्रो गाउँघर यहाँबाट देख्छ कि गाउँको घर कुरो कुरो छ, त्यही गइदिन्छु। यताबाट देख्छ, हल्का यो रुखले छेक्दो रहेछ, यहाँबाट देख्छ कि त्यही हो हाम्रो गाउँघर चाहिँ। यो अभोकाडो गरौँ नै छ यार, ह्याप्पी नै छौँ। त्यसका लागि आमाले डोकोमा बोक्नु भएको छ, मैले बोरामा राख्नु पर्ला एकछिन। यस खुल्यो,
ए कहाँको काँडाभित्र गएको यहाँ खुट्टाभरि
हिँड्नु हिँड्नु।
खुट्टाभरि।
खाना चाहिँ पाउने हो कि होइन, बोकेछ।
बोकेर घर जाँदैछु है, घर जाँदैछु। भन्ज्याङ डाँडा हाम्रो यस्तो अवस्थामा छ अहिले चाहिँ, सुनसान छ।
कमाइलेको छोराको छोरा पनि भेटेन, छोर्नी पनि भेटेन।
ए भोलि बिहान। मेन भन्ज्याङ डाँडा घर यहीँ ट्याक्क।
यस्तो चाहिँ हाम्रो गाउँघरको सिनेरी भ्यू। ल, राम्रो इन्डिङ गरौँ।